साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत केही समयदेखि निरन्तर शेयरको प्राविधिक विश्लेषण अन्तर्गत रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। साथीहरू, हामीले यो शेयरको प्राविधिक विश्लेषण अन्तर्गतकै पहिलो चरणमा तपाईहरु सामु शेयरको प्राविधिक विश्लेषणको सैद्धान्तिक आधारहरू के के हुन्छन्, सैद्धान्तिक आधारहरू के के हुन्, ती कुराहरूलाई तपाईहरु सामु पहिलो चरणमा प्रस्टाउने कोसिस गरिरहेका छौँ। बढ्दो बजार कस्तो हुन्छ, घट्दो बजार कस्तो हुन्छ, डबल टप भनेको के हो, डबल बटम भनेको के हो लगायतका थुप्रै भिडियोहरू हामीले पहिला बनाइसकेका छौँ र यो कुराहरूलाई पहिलो चरणमा तपाईहरु सामु प्रस्टाउने कोसिस गरिरहेका छौँ सैद्धान्तिक रूपमा। भने दोस्रो चरणमा हामी तपाईहरु सामु यस्तै कुराहरू जुन चाहिँ अहिले हामीले तपाईहरु सामु सैद्धान्तिक रूपमा प्रस्तुत गरेका कुराहरू छन्, त्यही कुराहरूलाई प्र्याक्टिकल्ली दोस्रो चरणमा प्र्याक्टिकल्ली तपाईहरु सामु गरेर देखाउनेछौँ र प्र्याक्टिकल्ली भिडियोहरू तपाईहरु सामु लिएर आउनेछौँ। यो तपाईहरु सामु हामीले प्राविधिक विश्लेषणको पहिलोदेखि अन्त्यसम्ममा सबै खालका भिडियोहरू तपाईहरुसम्म हामी प्रस्तुत गर्नेछौँ र हामीले नेप्सेमा बनेका दैनिक कारोबारहरूलाई चार्टमा राखेर हेर्दा, बारमा राखेर हेर्दा कस्तो खालको बन्यो भने त्यसलाई के भन्ने र त्यस्तो कन्डिसनमा हामी के गर्ने, बजारमा प्रवेश गर्ने कि निस्कने कि होल्ड गर्ने लगायतका यी सैद्धान्तिक कुराहरू हामी तपाईहरुसम्म अहिले प्रस्तुत गरिरहेका छौँ। र यी सैद्धान्तिक आधारहरूलाई तपाईहरुसम्म प्रस्तुत गरिसकेपछि तपाईहरुलाई पछि प्र्याक्टिकल्ली रूपमा जाँदा तपाईलाई धेरै सहज हुनेछ र यस्तो खालको बजारलाई यस्तो भन्छ, यो बजारमा यस्तो हुन्छ भन्ने कुराहरू तपाईले सहजै बुझ्न सक्नुहुनेछ। त्यसो हुँदा अहिले तपाईहरुसम्म हामीले यो चाहिँ प्राविधिक विश्लेषणको सैद्धान्तिक आधारहरू चाहिँ यस्तो खालको फर्मेसनलाई यस्तो भन्छ र यो बेला यस्तो गर्ने भन्ने कुराहरू प्रस्तुत गरिरहेका छौँ। त्यसो हुँदा हाम्रो युट्युब च्यानललाई तपाईले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै साथ साथमै रहनुहुनको निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसै क्रममा आज हामी तपाईहरु सामु भोल्युम भनेको के हो र भोल्युमले के असर गर्छ, परिमाण, शेयर संख्या यो के हो, यसले के असर गर्छ र यो भोल्युम कस्तो अवस्थामा कस्तो खालको भोल्युम आयो भने हामी बजारमा इन्ट्री गर्ने वा निस्कने वा के गर्ने भन्ने खालको निर्णय हामी यो भोल्युमलाई हेरेर गर्न सक्छौँ। र यो टेक्निकल एनालाइसिस अन्तर्गत यो भोल्युमले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ र निकै नै ठुलो महत्त्व राख्ने गर्दछ, किनकि भोल्युमकै आधारमा शेयर घट्ने बढ्ने भन्ने हुन्छ, किनकि सप्लाई र डिमान्डकै आधारमा मार्केट चल्ने गर्दछ र सप्लाई र डिमान्डकै आधारमा क्रेता र विक्रेताले माइन्ड सेट गर्ने गर्दछ, जसले गर्दा बजार घट्ने र बढ्ने हुन्छ। त्यसो हुँदा यो टेक्निकल एनालाइसिसमा भोल्युमको निकै नै ठुलो महत्त्व रहेको छ। त्यसो भने अब हामी जाउँ भोल्युम अर्थात् परिमाण के हो त, परिमाण शेयर बजारमा के हो त यो भोल्युम भने शेयर बजारमा, शेयर मार्केटमा कुनै निश्चित टाइम 5 मिनट, 10 मिनट, 1 घन्टा, 2 घन्टा वा एक दिन, एक हप्ता र यो निश्चित टाइम फ्रेममा जुन भोल्युम आउँछ त्यो भोल्युमले क्रेता र विक्रेता कति सक्रिय छ भन्ने कुरा देखाउँछ। क्रेता र विक्रेता कति सक्रिय छ यो शेयर मार्केटमा भन्ने कुरा देखाउने चिज नै के हो त भनेपछि यो भोल्युम हो। भोल्युमले नै क्रेता र विक्रेता शेयर बजारमा कति एक्टिभ छ वा कति डिसएक्टिभ छ भन्ने कुरालाई देखाउँछ। त्यही नै हो चाहिँ भोल्युम, त्यही नै हो परिमाण। यो शेयर सङ्ख्याकै आधारमा जुन शेयर चाहिँ डिमान्ड हुन्छ, जुन शेयर चाहिँ सप्लाई हुन्छ, यही सप्लाई र डिमान्डकै आधारमा मार्केट मुभमेन्ट हुने गर्दछ। त्यसो हुँदा यो शेयर मार्केटमा भोल्युम निकै नै महत्त्वपूर्ण पार्ट हो।
त्यसो भने अब शेयर बजारमा हुने भोल्युम मुख्यतः चार खालको हुने गर्दछन्। हामीले चार तरिकाबाट यो भोल्युमलाई चाहिँ एनालाइसिस गर्न सक्छौँ। भने मैले तपाईँहरू सामु प्रश्न पारेँ कि भोल्युम के हो भन्ने कुरा, परिमाण के हो भन्ने कुरा। अब हामी जाउँ यो परिमाण कस्तो कस्तो खालको हुन्छ त, हामी यसलाई कसरी हेर्न सक्छौँ, कसरी एनालाइसिस गर्न सक्छौँ भन्ने कुरातिर जाउँ। अब हामी भनेपछि यो भोल्युम अर्थात् परिमाण चाहिँ शेयर बजारमा चार खालको हुने गर्दछन्। त्यो के के त भने एक नम्बरमा भोल्युम घटेको छ र प्राइस पनि घटेको छ। हेर्नुहोस् है यहाँ हैन, सेयरको परिमाण पनि घटेको छ। दैनिक कारोबारमा भनौँ अथवा तपाईँले कसरी टाइम फ्रेम राख्नुहुन्छ, दैनिक भनौँ, हप्तामा भनौँ, महिनामा भनौँ, घन्टामा भनौँ, विशेष त हामी एक दिनको हेर्ने गर्दाखेरि ल भनौँ एक दिनको हैन, ल एक दिनमा सेयरको भोल्युम पनि घटिरहेको छ र प्राइस पनि घटिरहेको छ, मूल्य पनि घटिरहेको छ। भने फेरि तपाईँलाई एउटा समस्या के हुनसक्छ भने भोल्युम कसरी हेर्ने भन्ने हुनसक्छ। यो चाहिँ तपाईँले नेप्से चार्टमा गएर हेर्न सक्नुहुन्छ भोल्युम कसरी आइरहेको छ भनेर। भने यसरी यो चाहिँ मूल्य पनि घटिरहेछ हैन, अनि भोल्युम पनि घटिरहेछ। यो भनेको चाहिँ के हो त भने यो भनेको चाहिँ सस्तो मूल्यमा मानिसहरू चाहिँ सेयर बेच्न तयार छैनन्, सेयर कम बेचिरहेको छ, मूल्य घट्दै गइरहेको छ नि त। भनेपछि घट्दै गएको मूल्यमा मानिसहरू सेयर बेच्न तयार छैनन्, मतलब सप्लाई कम आइरहेको छ। यसले के देखाउँछ त भने अब तत्कालै मार्केट चाहिँ रिभर्स हुनेवाला छ, बढ्नेवाला छ। किनकि मानिसहरू जुन घटेको प्राइस छ त्यो घटेको प्राइसमा सेयर बेच्न तयार छैनन्। त्यसो हुँदा के भयो भनेपछि सेयर घट्दै जाँदाखेरि भोल्युम पनि कम कम आयो नि त। भने अर्को चाहिँ के हो त भने सेयर मूल्य नि बढेको छ, हेर्नुहोस् है यहाँ, र भोल्युम पनि बढेको छ। यो कन्डिसनमा के हुन्छ त भनेपछि यो कन्डिसनमा चाहिँ तपाईँको चाहिँ सेयर अझ धेरै बढ्ने सम्भावना हुन्छ। यहाँ चाहिँ स्मार्ट मनी प्रवेश गरेको हुन्छ। यहाँ के हुन्छ त भने यहाँ चाहिँ डिमान्ड हाई छ, डिमान्ड बढेको छ, त्यसो हुँदा सप्लाई पनि त्यो ढङ्गले आएको छ, डिमान्ड बढेको छ र प्राइस पनि बढेको छ। यसले चाहिँ के देखाइरहेको छ त भने स्मार्ट मनी प्रवेश गर्यो, अब बजार बढ्छ र बढिरहेको छ भन्ने कुरा देखाउँछ। दोस्रोमा मैले तपाईँहरू यो कुरा राखेँ, बजार पनि बढेको छ, मूल्य पनि बढेको छ र भोल्युम पनि बढेको छ। यसले के देखाउँदो रहेछ त भने यसले चाहिँ माग बढेछ, डिमान्ड बढी छ। त्यसो हुँदा के भयो त भने अब बजार माथि जान्छ। यहाँ चाहिँ अब स्मार्ट मनी प्रवेश गर्यो अथवा खेलाडीहरू प्रवेश गर्यो। त्यसो हुँदा के भयो भनेपछि तपाईँ चाहिँ प्राइस पनि बढ्यो र भोल्युम पनि बढ्यो। भने अर्को के हो त भने प्राइस घटिरहेको छ र भोल्युम चाहिँ के हुन्छ भनेपछि बढिरहेको छ। हेर्नुहोस् है, कुनै पनि कम्पनीको सेयरको मूल्य चाहिँ घटिरहेको छ, मूल्य तल तल गइरहेको छ, तर भोल्युम चाहिँ के भनेपछि हाई आइरहेको छ, भोल्युम बढी आइरहेको छ। भने यसले के देखाउँछ त भने यसले चाहिँ जुन विक्रेताहरू छ तिनीहरू एकदमै डरायो, उनीहरू चाहिँ एकदमै हतारमा बेच्न चाहन्छन्। यसले के देखाइरहेको छ त बजारमा भने लगानीकर्ताहरू एकदमै डराइरहेका छन्, अत्यन्तै डराइरहेका छन्, जसले गर्दा जतिमा आउँछ त्यतिमा सेयर बेच्न तयार छन्। मूल्य घटिरहेको छ तैपनि उनीहरू सेयर बेच्न तयार छन्, भोल्युम त्यो ढङ्गले आइरहेको छ। लगानीकर्ताहरू जतिमा पाउँछ त्यतिमै बेच्न तयार छन्। यस्तो कुरा देखाउँछ यसले, मूल्य घटिरहेको छ तैपनि भोल्युम चाहिँ बढिरहेको छ। जस्तै तपाईँले आज मितिको हिसाबले 2082 साल साउन महिनाको 20 गते हिजोको दिनमा के भयो त भने ट्रेड टावर लिमिटेड जुन चाहिँ आइपिओ जारी भएको थियो। यो चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ भएर कारोबार भएको 10-12 दिनमा यसरी घट्यो कि त्यहाँ किन्ने मान्छे नै भएन। सुरुमा ओपनिङ हुने बित्तिकै 10% सर्किट लाएर गएको थियो। त्यसपछि मार्केट यसरी डाउन भयो, डाउन भयो, डाउन भयो, घट्दै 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 गयो। हिजोकै दिनमा बेच्नेहरू जति पाउँदैन बेच्ने भए, घटिरहेको छ तैपनि बेच्न चाहिँ आतुर छन्। भनेपछि यसले के देखायो त भने यसले चाहिँ तपाईँको चाहिँ जुन ट्रेड टावरमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरू, विशेष त जसलाई आइपिओ परेको थियो, उहाँहरूलाई के डर भयो त भने अब चाहिँ ट्रेड टावरको सेयर घट्छ, अब घटिरहेछ भन्ने डर भयो, एकदमै डर आयो। जसले गर्दा उनीहरूले के गर्यो भनेपछि जतिमा पाइन्छ त्यतिमा बेच्न थाल्यो, जतिमा बिक्छ त्यतिमै बेच्न थाल्यो। मार्केट घटिरहेको छ, 10% सर्किट लाएर माथि गएको सेयर लगातार घट्दै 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 अर्को 10% नेगेटिभ सर्किट लाग्ने गरी घट्यो। बढ्दा कहाँ पुगेको थियो भनेपछि 1262सम्म पुगेको थियो त्यो ट्रेड टावरको सेयर पनि घटेर 1033मा आइपुग्यो त्यही सेयर, झन्डै 200 चान्चुनको फरक भयो। यस्तो बेलामा पनि के भयो भनेपछि तपाईँ चाहिँ विक्रेताहरू सेयर बेच्न तयार भए, मूल्य घटिरहेको हो नि, हाई भोल्युममा चाहिँ सेयर बेचेको छ, बेचेको छ, बेचेको छ भयो। भनेपछि यो कन्डिसनमा जुन मैले भने तेस्रो कन्डिसन भयो, यो कन्डिसनमा के हुन्छ त भने सेयर मार्केटमा चाहिँ लगानीकर्ताहरू अत्यधिक डराएको, एकदमै डराएको स्थिति हो, जहाँ चाहिँ मूल्य घटिरहँदा पनि भोल्युम चाहिँ बढिरहेको छ। भने चौथो यसमा चाहिँ के हुन्छ त भने मूल्य बढिरहेको छ, मूल्य बढिरहेको छ तर भोल्युम के भयो भने घटिरहेको छ। मूल्य बढ्यो तर भोल्युम घट्यो। यस्तो बेला चाहिँ के हुन्छ त भनेपछि नर्मल्ली के हुनु पर्थ्यो यसमा चाहिँ भने मूल्य बढिरहेको छ तर भोल्युम कम आइरहेको छ भनेपछि के हुनु पर्थ्यो त यो भनेपछि चाहिँ अब सेयर चाहिँ बढ्छ, अझ माथि जान्छ, मान्छे यो मूल्यमा पनि मान्छे बेच्न तयार छैनन्, अझ माथि पुगेपछि बेच्ने चाहिँ मनस्थिति बनाइरहेको छ भन्ने कुरा हुन्छ हुन चाहिँ। तर यही चाहिँ एउटा के हो त भनेपछि यहाँ चाहिँ फेरि एउटा चाहिँ सट्टेबाजीको एउटा ट्र्याप पनि हुनसक्छ यहाँ। त्यसो हुँदा हामीले सेयर बजारमा प्रवेश गर्दाखेरि सेयर बढ्यो, भोल्युम नहेर्ने, सेयर बढ्यो अब प्रवेश गर्नुपर्छ भनेर सेयर मार्केटमा प्रवेश गर्यो भने तपाईँ चाहिँ ट्र्यापमा पनि पर्न सक्नुहुन्छ, यो चाहिँ सट्टेबाजीमा तपाईँ पर्न सक्नुहुन्छ। यो कन्डिसनमा चाहिँ सेयर मार्केटमा सट्टेबाजी हुन सक्ने सम्भावना पनि हाई हुन्छ। मूल्य बढेको छ तर भोल्युम कम छ भनेपछि यो खालको चारवटा चाहिँ मुभमेन्टहरू, भोल्युम र प्राइसको बिचको मुभमेन्टहरू तपाईँलाई मैले प्रश्न कोसिस गरेँ। हामीले के गर्नुपर्ने रहेछ त? मूल्य नै घट्यो, भोल्युम नै घट्यो, यो कुन कन्डिसनमा हुँदो रहेछ? यो कुरा पनि तपाईँसँग मैले प्रश्न गर्ने कोसिस गरेँ। मूल्य बढ्यो, भोल्युम पनि बढ्यो, यो बेला के हुन्छ? यो बेला तपाईँ चाहिँ डिमान्ड हाई हुन्छ, माग बढी छ भन्ने हुन्छ र सेयर अझ माथि जान सक्ने सम्भावना हुन्छ। यो कुरा पनि तपाईँसँग राखेँ मैले। अनि अर्को चाहिँ सेयरको मूल्य घटिरहेको छ र भोल्युम पनि, र भोल्युम चाहिँ हाई आइरहेको छ। मूल्य घटिरहेको छ तर भोल्युम हाई आइरहेको छ, यो कुन बेला त्यस्तो हुन्छ? अनि अर्को मूल्य बढिरहेको छ तर सेयर चाहिँ भोल्युम चाहिँ लो आइरहेको छ। यो सबै कुराहरू तपाईँसँग मैले प्रश्न कोसिस गरेँ। त्यसो हुँदा हामीले टेक्निकल एनालाइसिस, प्राविधिक विश्लेषण गर्दाखेरि यो कुराहरू तपाईँले बुझ्नु जरुरी छ। एक्कासी तपाईँ चाहिँ प्राइस मात्र हेर्ने, भोल्युम नहेरिकन हामी चाहिँ हाम फाल्यौँ भने तपाईँ दुर्घटना पनि पर्न सक्नुहुन्छ। त्यसो हुँदा हामीले सेयर मार्केटमा ट्रेड गर्दाखेरि प्राइस त हेर्नु परिहाल्यो, प्राइस सँगसँगै आएको जुन भोल्युम छ भोल्युमलाई हेरेर हामीले डिसिजन गर्नुपर्ने हुन्छ। तपाईँ कतै ट्र्यापमा नपरोस्, तपाईँ कतै सट्टेबाजीमा नपरोस्। त्यसो हुँदा साथीहरू, तपाईँहरूले जुन चाहिँ मैले यो स्क्रिनमा राखेको जुन पिक्चर छ त्यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ जुन भोल्युमको कन्डिसन के हो, भोल्युमको स्थिति के हो। यो तलको चाहिँ भोल्युम हो र यो माथिको चाहिँ प्राइस हो। भनेपछि यो तलको भोल्युम र माथिको प्राइसको चाहिँ कम्बिनेसन कस्तो छ, प्राइस बढ्दा भोल्युम पनि बढेको छ कि छैन, प्राइस घट्दा भोल्युम के भएको छ, प्राइस बढ्दा भोल्युम के भएको छ, यो सबै कुरा तपाईँले यसमा हेर्न सक्नुहुन्छ। मैले यो चाहिँ पिक्चरमा राखिदिएको छु। साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो यो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र मैले अघि नै पनि तपाईँलाई यस भिडियोको फर्स्टमा पनि जानकारी दिएको थिएँ। हामीले अहिले जुन हाम्रो एउटा सिरिज चलाइरहेका छौँ यसमा चाहिँ के हो त भने जब म तपाईँहरूलाई चाहिँ टेक्निकल एनालाइसिसको बारेमा एउटा नलेज, एउटा चाहिँ छाप पार्नको निम्ति यस्तो खालको हुन्छ है भन्नको निम्ति सैद्धान्तिक कुरालाई अलिक बढी जोड दिइरहेका छौँ ताकि तपाईँले चिन्न सजिलो होस् भनेर। र यसपछि जुन खालको यो चाहिँ सैद्धान्तिक एक खालको चाहिँ हाम्रो सिरिज छ, यसको अन्त्य भएपछि हामी यसैलाई प्र्याक्टिकल्ली नै गरेर तपाईँहरूसँग भिडियो लिएर आउनेछौँ। त्यसो हुँदा तपाईँ यदि यस शेयर बजारमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी सँगसँगै रहनको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले प्रस्तुत गरेका जुन भिडियोहरू छ यो चाहिँ बिगिनरहरू, भर्खरै शेयर बजारमा प्रवेश गरेकाहरूलाई बढी चाहिँ फोकस गरेर हामी बनाउने गर्छौँ, किनकि भर्खरै जुन प्रवेश गरेका नवप्रवेशीहरू हुन्छन् उहाँहरूले शेयर बजारमा केही पनि नलेज नहुँदा, शेयर बजारको बारेमा जिरो नलेज हुँदा उहाँहरू चाहिँ गुमाउने चान्स हाई हुन्छ, उहाँहरूले डुबाउने चान्स हाई हुन्छ। त्यसो हुँदा यस्तो डुबाउने चान्स कम गर्नको निम्ति, यो जोखिमलाई घटाउनको निम्ति हामीले यो खालको भिडियोहरू तपाईँहरू सामु लिएर आइरहेका छौँ र लिएर आउने पनि छौँ। र यस्तै यस्तै खालको भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने हामी सँगसँगै रहनुहोला भन्दै म फेरि यही टेक्निकल एनालाइसिस अन्तर्गतकै अर्को भिडियो लिएर आउने बाचासहित म ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।